देश विकास गर्न के गर्नुपर्छ?
श्रमदान गर्नुपर्छ। आफ्नो गाउँ आफै बनाऊ। जय श्रमदान, जय देश।
सबैजनाले डस्टबिनको युज गरौँ।
यस फाइनली गाइस, अनि म चाहिँ हाम्रो पर्यटन प्रवर्धन हाम्रो पहिचान देश रूपान्तरणमा सबैको साझा अभियान भन्ने उद्देश्य लिएर चाहिँ जुन हाम्रो यो पैदल मार्गमा चाहिँ भएको फोहोरहरूलाई चाहिँ यो मिठाई बिस्कुटहरूको खोलहरूलाई चाहिँ व्यवस्थापन गर्न लागि चाहिँ फोहोर मैला व्यवस्थापन गर्न लागि चाहिँ अस्थायी रूपमा यो डस्टबिन तयार गर्न लागि चाहिँ म यहाँ उपस्थित भएको छु। पूर्ण आशा र भरोसा लिएर यो डस्टबिन बनाएको छु। पक्कै पनि यहाँहरूको सहयोग हुने नै छ। स्थायी रूपमा डस्टबिन तयार गर्नका लागि यहाँहरूको पक्कै पनि सहयोग रहनेछ भन्ने त्यो आशा लिएर चाहिँ मैले यो डस्टबिन बनाएको छु त अस्थायी रूपमा। त्यो त फाइनली अब लगभग लगभग सक्न आँटेँ त। अस्थायी रूपमा यो डस्टबिन फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन यसरी बनाएर बनाइसक्नु आँटेँ। पूर्ण विश्वास र आशा र भरोसा गरेर स्थायी रूपमा डस्टबिनहरू यहाँ उपलब्ध हुन्छ भन्ने हिसाबले यो डस्टबिनहरू बनिएको छ त यहाँ। ल फाइनली ऐतिहासिक धार्मिक स्थल बुढीथानको जाने बाटोमा जुन यो पैदल मार्ग छ, जुन यो माथिको देखिने पैदल मार्ग छ, यो पैदल मार्गमा चाहिँ धेरै फोहोरहरू भएको कारणले चाहिँ यहाँ लगभग लगभग 300-400 मिटरको डिस्टेन्समा डस्टबिन हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि हुनु पनि पर्छ किनकि धेरै फोहोर मैला भएको छ। त्यो आधारले चाहिँ अब एउटा क्रान्ति स्वरूप अस्थायी रूपमा यो डस्टबिन एउटा चाहिँ क्लियर कम्प्लिट रूपमा बनाइसकेको छ। यो डस्टबिन बनाउँदाखेरि मलाई मसिनो मसिनो मेरो भाइहरूले पनि अलिअलि सघाएको छ होइन, हो कि होइन? हो, अनि मसिनो मसिनो भाइहरूले सघाएको छ, उदयमान भाइहरूले सघाएको छ, धेरै खुसी लागेको छ। जे होस्, अनि यो डस्टबिनमा चाहिँ अब चाहिँ यहाँ चाहिँ लबरको डस्टबिन देख्न पाऊँ भन्ने आशा छ। कृपया यदि चाहनुहुन्छ भने यो हाम्रो जुन पैदल मार्गमा लगभग 300-400 मिटरको डिस्टेन्समा एउटा एउटा डस्टबिन देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ है त हामीलाई। अनि त्यहाँ डस्टबिन राख्नेछौँ हामी। ल भविष्यका उदयमान कर्णधार भाइहरू, देश निर्माता भाइहरूले चाहिँ फोहोर मैला यसरी टिपिरहेको छ है। यहाँ यस्तो फोहोर मैला छ।